कोही नभएर केही फरक पर्दैन। यो सत्य हो कि जीवनमा केही न केही गर्नको लागि भित्रदेखि आत्मविश्वास चाहिन्छ, मतलब भित्रदेखि फरक खालको एटिट्युड देखाउन सक्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खलामा मैले निराशा तपाईको प्रगतिको बाधक बन्छ कसरी, आउनुहोस् यो 17वटा नियममध्ये अघि बढौँ। सफलताका 17 नियममध्ये मैले 15औं नियममा आइपुगेको छु। आजको यो नियम निकै महत्त्वपूर्ण बनाउनु पर्छ मित्रहरू। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। आफ्ना मनमा लागेका केही जिज्ञासाहरू छन् भने पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईहरुसँग मैले निसन्देह निराशाको मानवको ठूलो शत्रु हो, जुन मानिसको दिल दिमागमा निराश हताशा भरिएको छ तथा निरुत्साह छ। आफ्नो विचारको कारण मृत्यु हुन्छ। यसको मानिस आफ्नो विचारद्वारा मरेको ठिक हुन्छ। यो मानिसले आफ्नो आयु आफैले छिन गर्छ। निराशाले केवल आफ्नो दुःख शान्ति सुख शान्ति खुसी नष्ट गर्ने मात्र होइन, त्यसले हाम्रो यो सङ्कल्पको हत्या पनि गरिदिन्छ, जुन हामीले केही राम्रो काम गर्नको लागि गरेका थियौँ। कति अचम्मको कुरा हो यो। हामी विश्वमा स्वास्थ्यलाई एक महान वरदान मान्छौँ, तर पनि हामी अधिकांशत त्यही काममा रुचि लिन्छौँ जसले हाम्रो स्वास्थ्य नष्ट गर्छ। यो कुनै कम आश्चर्यको कुरा होइन। जब हामी प्रसन्न रहन चाहन्छौँ, आफ्नो मानसिक शान्ति हासिल गर्न चाहन्छौँ भने हामीलाई त्यसको लागि उत्सुकता दिनुपर्छ, हुनुपर्छ। तर जब हामी खुसी हुन चाहन्छौँ तब हामीले यस्तो निराशा भरिएको विचारको स्वागत गर्नुपर्छ। जब हामी आफ्नो कुनै नजिकको साथी अथवा प्रिय अतिथिको स्वागत गर्न लागेका हुन्छौँ, धेरै मानिसहरूले यो बुझ्दैनन् कि निराशाजनक उदास विचारले त्यो सबै कुरा नष्ट गरिदिन्छ जसलाई उनीहरूले बडो प्रयत्नका साथ बनाएका थिए। उनीहरूलाई जति पटक निराशाले घेर्छ त्यति पटक उनीहरूको शक्ति क्षीण हुन्छ। उनीहरूमा त्यति नै सुस्ती र ढिलापन आउँछ। उनीहरूको शरीरमा केही गर्ने सामर्थ्य हुँदैन। उनीहरूको यति पनि बुझ्दैनन् कि आशाको सजिलो सपना जसले उनीहरूको शरीरलाई खुसी दिन्छ, निराशाले त्यसलाई नष्ट गरिदिन्छ र उनीहरूलाई उदासीको काखमा ढकेलिदिन्छ, जसले तपाईको जीवन बर्बाद हुने सङ्कट उत्पन्न हुन्छ। तपाई जति पटक निराशाको अगाडि आफ्नो घुँडा टेक्नुहुन्छ त्यति नै पटक तपाई ती आशाको महल ध्वस्त बनाउनुहुन्छ। तपाईले जति ठुलो उत्साह खडा गर्नु भएको थियो, तपाईको आकांक्षा जति पटक नष्ट भयो त्यति पटक तपाईको मानसिक शक्ति काम गर्न अयोग्य हुनेछ। तपाई आफै यसको लागि जिम्मेदार हुनुहुन्छ। एक विचित्र तथ्य छ, हाम्रा कैयौं महान मानिसहरूमा पनि निराशाको भाव कैयौं पटक उत्पन्न हुन्छ। उनीहरूमा केही मानिस त यही हताशा एवं निराशाको कालो छायाले को कारण मानसिक रोगको शिकार पनि बनिरहेका छन्। यसकारण यो संसार उनीहरूको बुद्धिको फाइदा उठाउनबाट वञ्चित भयो। यदि तपाईको मनमा सदैव निराशाले घर गरेको छ भने यसले तपाईको उत्साह भङ्ग हुनेछ। तपाई यस प्रकारले आफ्नो लक्ष्यबाट पुग्नमा असफल हुनुहुनेछ। तपाईको केही क्षणको निराशा कैयौं दिनको प्रयासपूर्वक गरिएको कामलाई समाप्त पारिदिन्छ। मानसिक रूपमा तल खस्न त्यस्तै प्रकारले सजिलो छ जसरी कुनै भवनलाई ढाल्न, तर त्यो भवन फेरि उठाउनु पर्यो भने बडो कठिन हुन्छ। कुनै पर्वतको शिखरमा चढ्न पनि सजिलो हुँदैन जसरी शिखरबाट तल झर्न। यदि तपाई निराशाको भावबाट बच्न चाहनुहुन्छ भने तपाई आफ्नो मनलाई काबु गर्नुहोस्। आफूलाई यति सफल बनाउनुहोस् कि कुनै प्रकारले कुनै पनि निराशा तपाईमाथि प्रभावित बनाउन नसकोस्। यदि तपाई अलिकति मात्र निराशाको शिकार हुनुभयो भने सम्झिनुहोस्, तपाई आत्महत्या जस्तो पाप गरिरहनु भएको त छैन। यस्ता कुराहरू निकै सोच्न जरुरी छ। तपाईले आफूलाई दूषित विचारले हानि पुर्याइरहनु भएको छ भन्ने कुरा थाहा पाउनुभयो भने यस्तो विचारलाई आफ्नो छेउछाउ फट्किन पनि दिनुहुने छैन। बाल्यकालमा नै आफ्नो बच्चा र शिष्यलाई यो कुरा बताइदिनुपर्छ कि कुन भाव मित्र हो तथा कुन शत्रु हो। उनीहरूलाई यो कुरा पनि सम्झाउनु पर्छ। उनीहरूले आफ्नो मनमा कुनै विचार एवं प्रवृत्तिलाई स्थान दिनु उचित हुन्छ। यदि बाल्यकालदेखि उनीहरूको मनमा राम्रो नराम्रोको सिनारी बसिदियो भने उनीहरू ठूला भएर पनि धोका खान सक्दैनन्।
बच्चालाई आफ्नो भावना, मनोवृत्ति एवं विचारलाई कसरी नियन्त्रित राख्ने भन्ने कुरा सिकाइमा राख्नुपर्छ। फोहोरी विचार तथा नराम्रो भावबाट हामी बच्नुपर्छ, किनकि यो हाम्रै खुसी एवं कार्यकुशलताको शत्रु हो। दुर्भाग्यपूर्ण मनोवृत्ति तथा निषेधात्मक विचार हाम्रो मन एवं चरित्रलाई दुर्बल बनाउँछ, साथै हाम्रो स्वास्थ्यलाई पनि चौपट्ट बनाउँछ। यसको फलस्वरूप हाम्रो सबै काम अधुरो रहन्छ जसमा हामी सफल हुन चाहन्छौँ। निश्चय नै यस्ता शत्रुलाई आफ्नो मनमा स्थान दिनु आफ्नो लागि समस्या निम्ताउनु हो। यसलाई आफ्नो शत्रु मानेर बाहिर निकालिदिनुहोस्। शत्रुसँग शत्रुता निभाउनुहोस्, मित्रता होइन। मानिसको मान्यता छ, युवक एवं यौवना धेरै आशावान हुन्छन्, तर पनि ध्यान दिएर हेर्ने हो भने थाहा हुन्छ कि निराशाले यौवनकालमा नै धेरै घेर्ने गर्छ। प्राय देख्ने गरिन्छ कि आत्महत्या गर्ने मानिसको धेरै सङ्ख्या केटा केटीको हुन्छ, जो निराश भएर अन्त्यमा मृत्युलाई अपनाउँछन्। हाम्रो सबैभन्दा ठुलो दुश्मन निराशाले नै हामीलाई सङ्कटको घडीमा आत्महत्या गर्नको लागि प्रेरित गर्छ। जब हामी कुनै स्थानमा विफलताको दर्शन गर्छौँ, तब हामी अरूलाई एउटा ठुलो अपराधीको रूपमा देख्न थाल्छौँ। यो समयमा पनि आफूलाई दुनियाँको एउटा यस्तो अपराधी मान्छौँ, सायद जसको लागि मृत्यु सजाय पनि कम हुन्छ। हामी आफूलाई दुनियाँको अयोग्य घोषित गरिदिन्छौँ। यस्तो भएमा हामी आफूलाई छिटोभन्दा छिटो मृत्युको मुखमा धकेलिदिन्छौँ। त्यो समय हामी आत्महत्यालाई नै जीवनको एकमात्र उद्देश्य बनाउँछौँ। जब युवावर्ग निराशा एवं हताशाको शिकार हुन्छ, तब उसले भयंकरतम काम गर्छ। उसको लागि आत्महत्या भयङ्कर काम अरू केही हुन सक्दैन। यो मानव जीवनको अनमोल क्षण हो। निराशाको फेरमा फसेर यसलाई बर्बाद नगर्नुहोस्। निराशा हाम्रो सबैभन्दा ठुलो शत्रु हो। यथाशीघ्र यसलाई हाम्रो आफ्नो मनबाट निकालेर फ्याँक्नुहोस्। कति यस्तो नहोस् कि यसले हाम्रै हसिलो हरिलो भरिलो जीवनमा आगो निभाइदियोस् अथवा लगाइदियोस्। सही बाटोको अनुसरण गरेर पथ भ्रष्ट हुनबाट बच्नुहोस्। जीवनको निराशादेखि लिएर चिन्तित भएर आफ्नो जीवन समाप्त गर्नु पथभ्रष्ट मानिसहरूको काम हो। जीवनसँग सङ्घर्ष गर्नु कुनै पनि मूल्यमा आत्महत्याभन्दा नराम्रो हुन सक्दैन। मृत्यु त जुनसुकै बेला आउन सक्छ, तर यो अनमोल जीवन सजिलै हासिल हुँदैन। प्रगति पथमा निरन्तर अगाडि बढ्दै जानुहोस्। निराशालाई कुल्चेर आशाको हात थाम्नुहोस्। एउटा कुरा आफ्नो मनमा बसाउनुहोस् कि त्यो संसारको सुख, वैभव एवं हरेक वस्तुमा तपाईँको त्यति नै अधिकार छ जति अरू मानिसको छ। त्यो स्वर्गतुल्य विश्वको आनन्द लिनुहोस्, जहाँ सबैतिर सफलता तपाईँको अभिनन्दनको प्रतीक्षामा छ। परमात्माले जुन महान शक्ति तपाईँलाई दिएको छ त्यसको सदुपयोग गर्नुहोस्। तपाईँ निराशाले जब हमला गर्नेछ, तपाईँलाई दबाउन चाहनेछ, तर आफ्नो मनलाई दृढ बनाउनुहोस्। कहिले पनि निराशाको अगाडि मनलाई झुक्न नदिनुहोस्। आफ्नो इच्छा शक्तिलाई यति सबल बनाउनुहोस् कि निराशा आफै हटेर जानेछ। कुनै पनि परमात्माले कुनै एक नामको लेखेर छाडेको छैन। हरेक मानिसले यो हासिल गर्न सक्छ, तर यस्तो उसैले गर्न सक्छ जसले ठिकसँग आफ्नो बुद्धिको प्रयोग गर्न जानेको छ। निराशा एवं हताशालाई त्यागेर तपाईँ बुद्धिको प्रयोग ठिकसँगले गर्न सक्नुहुन्छ। यदि तपाईँ त्यसलाई आफ्नो मनमा स्थान दिनुहुन्छ भने निश्चय नै तपाईँको आफ्नो भविष्यलाई अन्धकारमय बनाउनु हुनेछ। धेरै मानिसको मान्यता छ, मानसिक स्थितिमा आफ्नो अधिकार हुँदैन। यदि हाम्रो मनोदशा राम्रो आकांक्षा अनुरूप हुन सक्दैन, आफ्नो पूर्वजबाट निराशाजनक स्थिति हामीले विरासतमा पाएका छौँ, यसलाई हामी बदल्न सक्दैनौँ। निसन्देह यस्तो कल्पना गर्नु आफूलाई धोका दिनु हो, यो एक गलत धारणा हो। यस प्रकार हामी आफ्नो दुर्बलतालाई आफ्ना पूर्वजको टाउकोमा थोपार्छौँ ताकि हामी आफ्नो गल्तीबाट आफैलाई बचाउन सकौँ। सदैव ध्यान राख्नुहोस्, तपाईँको मानसिक स्थिति सिर्फ तपाईँको विचारबाटै ठिक रहन सक्छ तथा यस्तो हुन तब सम्भव छ जब तपाईँ निराश एवं हताशको भावनालाई आफ्नो मनबाट बाहिर निकालेर फ्याँक्नुहुन्छ। जब तपाईँ भय एवं शङ्काले आक्रान्त हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, जब तपाईँको मनमा उदासी डुब्न थाल्छ, जब तपाईँको मनमा निराशाको भावनाको संसार हुन थाल्छ, तब तुरुन्तै आफ्नो मनमा यसको विरोधी भावना जगाउनुहोस्। तब तत्काल प्रतीक्षा गर्नुहोस्, म कहिले कुनै नराम्रो काम गर्ने छैन तथा आफ्नो आत्मालाई सधैँ पवित्र राख्नेछु। कहिले पनि चिन्तालाई आफ्नो छेउमा आउन दिन्न, कहिले पनि निराशालाई आफ्नो अन्तस्करणमा घर बनाउन दिन्न। आफ्नो मनमा यस्तो विचार ल्याएर आफूभित्र आफ्नो शत्रुसँग टक्राउने शक्ति उत्पन्न गर्नुहोस्। निश्चय नै सफलताको तपाईँको चरण चुम्नेछ। तपाईँको मानसिक स्थिति केवल तपाईँको विचारले ठिक रहन सक्छ। यस्तो हुन तब सम्भव छ जब तपाईँ आफ्नो मनमा निराशा एवं हताशालाई निकालेर फ्याँक्नुहुनेछ।
मानसिक स्थिति सदैव हाम्रो इच्छा शक्तिको वशमा हुन्छ। आफ्नो मानसिक स्थितिलाई हामी आफ्नो इच्छा अनुसार ढाल्न सक्छौँ। जसको स्वभावमा प्रेम भरिएको छ त्यसले हरेक मानिससँग प्रेम गर्छ। जो मानिस प्रेमी हो उसले सबै कुरा प्रेममय देख्छ। उसलाई हर मानिसभित्र प्रेम नजर लाउँछ। उसको लागि दुनियाँको नक्सा नै बदलिदिन्छ, किनकि उसको मानसिक स्थिति नै यस्तो हुन्छ। यो भन्नु युक्तिसङ्गत हुँदैन कि हामीले निराशाको भावनामा आफैबाट पाएका छौँ। हामी जब निराशालाई आफ्नो सबैभन्दा ठुलो शत्रु मान्छौँ तब त्यो हाम्रो घरमा आफै कसरी प्रविष्ट हुन्छ? हाम्रो आफ्नो इच्छा शक्तिमा हामीले सम्पूर्ण रूपमा नियन्त्रण राख्नुपर्छ। हामीभित्र हाम्रो आफ्नो हरेक शत्रुलाई खेद्ने तागत हुनुपर्छ। निराशा एवं हताशा ठिक त्यसै प्रकार आशा, उत्साह एवं आत्मिक शक्तिको अगाडि भाग्छ। तर यसको लागि हामीले आफ्नो मनको स्थितिलाई शक्तिशाली बनाउनु पर्नेछ। हामी सबैले मिलेर प्रतिज्ञा चाहिँ गर्नुपर्छ, कहिल्यै पनि हामी आफूलाई निराश हुन दिँदैनौँ। आफ्नो चिन्तालाई हामी आफैले मेटाउनेछौँ। आफ्नो आत्माको शक्तिलाई हामीलाई पूर्ण विश्वास छ। हाम्रो शरीरमा सर्वाधिक नराम्रो प्रभाव निरन्तर चिन्ता गरिरहनाले हुन्छ। हाम्रो स्वास्थ्य यसले खराब हुन थाल्छ। कहिलेकाहीँ एउटा मानिस धेरै गौरवपूर्ण रीतिले व्यवहार गर्छ, खुब मनोरञ्जनपूर्ण कुरा गर्छ। यो देखेर लाग्छ कि ऊ धेरै बुद्धिमान एवं असल मानिस हो। तर भोलिपल्ट जब यो मानिससँग तपाईँ कुरा गर्नुहुन्छ, तपाईँको स्वभाव एकदमै बदलेको छ। ऊ छेउन टुप्पोको कुरा गर्छ। त्यसको कारण यही हो कि उसको मनोदशा यति बदलिसकेको छ कि उसको मनमा कुरा गर्ने उत्साह रहँदैन। मानव शरीर रूपी यन्त्र भाव प्रभावपूर्ण गतिले तब काम गर्छ जबसम्म उसको हरेक पूर्जामा एकता छ, तालमेल छ। निराशाको सानो रेखाले पनि उसको शारीरिक ढाँचालाई टोजेर राखिदिन्छ। यस प्रकार भावना टुट्छ, उसको सारा उत्साह नासिन्छ। आफ्नो मानसिक स्थितिलाई हामीले यस प्रकारले राख्नुपर्छ कि जुन काम पनि गर्न सक्छौँ, हामीभित्र जुन काम गर्ने शक्ति छ त्यसलाई राम्रो ढङ्गले गर्न सकौँ। निराशाजनक हीन भावनाबाट हामी सदैव बच्नुपर्छ। हीन भावना निराशाको प्रतीक हुन्छ। हामीले सदैव उच्च भावना राख्नुपर्छ। हामीले यो विश्वास जगाउनुपर्छ कि हामी त्यो कामलाई कार्यकुशलतापूर्वक गर्न सक्छौँ। आफ्नो मनमा हामीले यस प्रकारको धारणा बनाउनुपर्छ कि हामी सबै काम राम्रोसँग गर्न योग्य छौँ। यो दुनियाँमा जसले आफ्नो विचारलाई सानो बनायो, निराशालाई जसले आफ्नो मनमा स्थान दियो, उसको प्रगतिको सबै बाटो अवरुद्ध भयो भन्ने जान्नु। उसले कुनै पनि हालतमा प्रगति गर्न सक्दैन। जुन मानिसको विचार उच्च छ त्यसले महान काम गर्न सक्छ। ऊ नै ठुलो बन्छ तथा ऊ नै सुखी हुन्छ। प्राय देख्ने गरिन्छ कि ठुलो विचार भएका मानिसहरू निराशाबाट बाँचिरहन्छन्। यदि तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न चाहनुहुन्छ भने सर्वप्रथम आफ्नो त्यो मनोवृत्ति बदल्नुहोस् कि तपाईँ कठिन काम पनि धैर्यपूर्वक गर्न सक्नुहुन्छ। तपाईँको लागि कुनै पनि काम असम्भव छैन। जीवनमा हताश उदास बन्ने मानिसको सबैभन्दा ठुलो हानि यही हुन्छ कि उनीहरू आफ्नो कामको विषयमा आफ्नो मनमा नराम्रो चित्र बनाउँछन्। यही कुरा त निराशको जड हो। यता मनमा निराशा आयो, उता मानिसहरूको असफलता अगाडि आयो। रोगी भएर जो मानिस निराशाको जालमा फस्छ उसलाई त्यो विश्वास हुन्छ कि उसको स्थिति दिन प्रतिदिन खराब हुँदै गइरहेको छ। यो कुरा उसलाई निराश विश्वास हुन थाल्छ कि उसको रोग गम्भीर भइसकेको छ, अब मृत्युबाट कसैले बचाउन सक्दैन। यस प्रकार भित्रभित्रै उसलाई मृत्युका भयहरूले सताउने गर्छन्। आफ्नो आँखा समक्ष उसलाई सदैव मृत्यु नाचिरहेको देख्छ। तर यस्तो किन हुन्छ? आफ्नो कल्पना तपाईँ नराम्रो चित्र बनाउन सक्नुहुन्छ। तपाईँ मृत्युको स्थानमा जीवनको चित्र किन बनाउनुहुन्न? नराम्रो चित्रको स्थानमा तपाईँ राम्रो चित्र किन बनाउनुहुन्न? हरेक परिस्थितिको प्रत्येक वस्तुको जन्मदाता हाम्रो मन हो। यदि जीवनमा सफल हुन चाहनुहुन्छ भने आफ्नो मनलाई नियन्त्रित गर्ने प्रयास गर्नुहोस्। नराम्रो विचारको छाया पनि आफ्नो मनमा पर्न नदिनुहोस्। उत्साहहीनता एउटा यस्तो भयङ्कर रोग हो जसले हाम्रो मस्तिष्क विषाक्त भएर हाम्रो योग्यता नष्ट हुन्छ। कामप्रति हाम्रो रुचि सकिन्छ। यदि तपाईँ कुनै रचनात्मक काम गरिरहनु भएको छैन भने सम्झिनुहोस्, तपाईँले कुनै नराम्रो काम गरिरहनु भएको छ। निरन्तर चिन्ता गरिनाले हाम्रो शरीरमा नराम्रो प्रभाव पर्छ। यस प्रकार हाम्रो स्वास्थ्य खराब हुन थाल्छ। रस्किनको भनाइ छ, मन डुब्यो त डुङ्गा डुब्यो। उत्साह भङ्गको अतिरिक्त म अरू वस्तु जान्दिनँ जो कि एक्लो मानिसलाई यति नोक्सान पुर्याउन सक्छ। हाम्रो उत्साह चिसो हुन्छ।
जसको फलस्वरूप हाम्रो आशा छरिन्छ तथा आशा धमिलो हुन्छ। मानव जीवन आशाको सहारा बित्छ। यदि आशा नै नष्ट भयो भने यो जीवनमा केही पनि बाँकी रहँदैन। सारा उत्साह नष्ट भएमा चारैतिर शून्यता देखिन्छ। हामी दिन रात उदासीमा डुबिरहन्छौँ, मन हारेर बस्छौँ। मन टुट्ने बित्तिकै जीवनको एउटा हरेक धमिलो यात्रा सुरु गर्न थाल्छौँ। मनमा चिन्ता र उदासीको डेरा जम्न थाल्छ। जब कुनै सेनाको हौसला कमजोर हुन्छ, उत्साह भङ्ग हुन्छ भनेर मान्नुहोस्, ऊ आफूले हार माने उसले युद्धमा जाने जरुरत पर्दैन। जो मानिसहरू निरन्तर घाटाको कुरा तथा नराम्रो दिनको विषयमा सोच्ने गर्छन्, उनीहरूले वास्तवमा नै नराम्रो दिनलाई नै आफूसँग बोलाइरहेका हुन्छन्। कैयौँ पटक यो घबराहट उत्पन्न हुन्छ, यसबाट धेरै अनर्थ हुन्छ। कैयौँ पटक यो घबराहट फैलँदै फैलँदै जङ्गलको आगो जसरी ठुलो नोक्सान पुर्याउँछ, जसको परिणाम घातक हुन्छ। प्राय मानिसले यो बिर्सन्छ कि उसको जीवनको प्रगति कुनै एक प्रयासको सफलतामा निर्भर हुँदैन। यो त सतत मेहनत र प्रयासमा आधारित हुन्छ। त्यसैले उसले आफ्नो प्रयास एवं परिश्रम जारी राख्नुपर्छ। यदि तपाईँ आफ्नो जीवनमा सफलता चाहनुहुन्छ भने आफ्नो मनलाई सदैव उत्साही बनाइरहनुहोस्। यस प्रकार तपाईँको शरीर त चुस्त रहन्छ नै, तपाईँको कार्यक्षमता पनि वृद्धि हुन्छ। हाम्रो मनमा विचारको धेरै गहिरो प्रभाव पर्छ। धेरै मानिसहरू यस्ता पनि देखिन्छन् जो निरन्तर आफ्नो विचारलाई दूषित बनाउँछन्। उनीहरूको मनमा यस प्रकार हीन भावनाको प्रभाव पर्छ। उनीहरूको शक्ति क्षीण हुन्छ तथा उनीहरू आफ्नो लक्ष्यबाट भट्किन थाल्छन्। हामीले एउटा कुरा ध्यान राख्नुपर्छ, यदि हामी आफ्नो हृदयलाई शुद्ध तथा आफ्नो आत्मालाई पवित्र राख्न सफल हुन्छौँ भने आफ्नो भावनालाई नियन्त्रित राख्न सक्छौँ। हामी प्रकृतिको हरेक पदार्थबाट पूर्णत लाभान्वित हुन्छौँ। हामीलाई यस्तो लाग्नेछ मानौ हामीमा प्रकृतिले अनौठो चमत्कार गरिरहेको छ, किनकि हामीलाई थाहा छ प्रकृतिले हामीबाट जे जति कुरा पाउँछ बदलामा हामीलाई त्यही प्रदान गर्छ। यदि हामी राम्रो सोच्छौँ भने राम्रो नै पाउँछौँ। यदि हामी नराम्रो सोच्छौँ भने नराम्रो आशा गर्नु व्यर्थ छ। यदि हामी यो दुनियाँलाई राम्रो दृष्टिकोणले देख्छौँ भने हामीले हरेकतिर राम्रै राम्रो पाउँछौँ। यदि हामीले यसलाई नराम्रो दृष्टिले हेर्छौँ भने त्यही नराम्रो भाग्यमा लेखिनेछ। यदि हामीले आफ्नो आँखामा कालो चस्मा लगाएका छौँ भने हामी सेतो कसरी देख्न सक्छौँ? हो, यही तपाईँको आत्माबाट आवाज उठ्छ कि सम्पन्नताको इच्छा त राख्छु तर मेरो भाग्य छैन। धनवान बन्नको लागि म जिउ ज्यान दिएर मेहनत गर्छु, तर आशा थाहा छैन। तपाईँ मलाई आफैमाथि भरोसा छैन कि म यसमा सफल हुन सक्नेछु। आफ्नो व्यवहारमा म अर्थ उपार्जनको इच्छा त राख्छु, तर म के गरौँ, मेरो जन्म नै नराम्रो ग्रहमा भएको छ, त्यसैले म धनवान हुन सक्दिनँ। लाग्छ म त आजीवन निर्धन रहनेछु। तपाईँ निश्चय नै यस्तो स्थितिमा आफ्नो लागि सम्पन्नताको ढोका बन्द गर्नुहुन्छ, जबकि तपाईँको दायित्व बन्छ कि तपाईँ पुरा सफलताको लागि प्रयास गरिरहनुहोस् कि आफ्नो जीवनमा यति तपाईँ विजय श्री प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मनमा काम धन्दाको विषयमा सफलताको भावना राख्नुपर्नेछ। तपाईँको मनोवृत्ति विजयी भावले भरपुर हुनुपर्छ। आफूलाई आफ्नो साथीभन्दा कुनै प्रकारले कम नसम्झिनुहोस्, किनकि हीन भावनाले मानिसलाई लिएर डुब्छ। महत्वाकांक्षी मानिसले नै जीवनमा केही पाउन सक्छ। कैयौँ पटक देख्ने गरिएको छ कि हामी रातको समयमा गहिरो निद्रामा सुत्यौँ भने बिहान खुसी भएर उठ्छौँ। तब शीतल पवनको झोकले हामी स्वस्थ हुन्छौँ, प्रसन्न छौँ भन्ने कुराको अनुभूति गराउँछ। हामी तब प्रसन्न हुन्छौँ जब निराश हामीसँग हुँदैन। त्यो समय हाम्रो मनमा खुसीको असङ्ख्य भावना उम्रिरहेको हुन्छ। आफूभित्र हामीले एउटा नयाँ शक्तिको अनुभूत गरिरहेका हुन्छौँ। यसको विपरीत जो मानिसहरू आफूमाथि निराशा हावी हुन दिन्छन् उनीहरूदेखि सफलता कोसौँ टाढा भाग्छ। मानव हृदयको हरेक खुसीको सम्बन्ध उसको आत्मासँग हुन्छ। यदि तपाईँको मन राम्रो छैन भने यो दुनियाँको कुनै पनि कुरा राम्रो लाग्दैन, सुन्दर लाग्दैन। दुनियाँको कुनै पनि खुसी तिमीलाई राम्रो लाग्दैन। यदि हाम्रो आत्मा शुद्ध छ भने परमात्माले पनि आफ्नो मनोकामना पूरा गर्छ। यदि हाम्रो आत्मामा पाप छ भने, खराबी छ भने कुनै पनि हालतमा हाम्रो कल्याण हुँदैन, किनकि प्रकृतिले हामीलाई यो वस्तु प्रतिदान गर्छ जुन हामी उसलाई दिन्छौँ। सबैभन्दा पहिला धन पाउनु हाम्रो मनैबाट उत्पन्न हुन्छ। हाम्रो उत्साह जति पटक भङ्ग हुन्छ, जति पटक आफ्नो योग्यता शङ्का गर्छौँ, जति पटक हामीलाई घोर निराशाले घेर्छ, त्यति नै पटक हामी आफ्नो लक्ष्यबाट भट्किन्छौँ। आफ्नो आदर्शबाट कोसौँ टाढा भाग्छौँ। निराशा, हताशा एवं हीन भावनाको विचार सम्पन्नताको बाटोको सबैभन्दा ठूलो रोडा हो। एक जीवनमा सफल हुन चाहनुहुन्छ भने आफूलाई यी विचारदेखि टाढै राख्नुहोस्। आफ्नो चारैतिर तुच्छता, हीनता एवं निर्धनताको वातावरण बनाएर तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ। निसन्देह निराशाको कीटाणु एवं भयङ्कर रोगको चिन्ह हो। हामीले योदेखि सदैव बच्नुपर्छ। जहाँसम्म सम्भव छ आफूलाई निराश, उदास एवं हताश मानिसको सम्पर्कदेखि टाढै राख्ने बानी भयो भने अत्यन्तै राम्रो हुन्छ। कति यस्तो नहोस् कि तपाईँलाई पनि उनीहरूले आफू जस्तै नबनाउन्, जस्तो हाम्रो सङ्गति हुनेछ, हाम्रो जस्तो सोच उस्तै हुनेछ। जहाँसम्म सम्भव छ सदैव आशावादी, बुद्धिमान र केही गर्ने मानिसहरूको साथ अपनाउनुहोस्। तपाईँलाई उनीहरूबाट एउटा प्रेरणा प्राप्त हुनेछ। यदि तपाईँ हताश, निराश एवं असफल मानिसहरूको साथ अपनाउनुहुन्छ भने तपाईँ पनि उनीहरू जस्तै हुनुहुनेछ। उनीहरूको साथ अपनाएर तपाईँ जीवनको कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ। उच्च आकांक्षाले जब कुनै काम सुरु गरिन्छ तब हाम्रो लक्ष्य हाम्रो अगाडि हुन्छ। साधारणतया हाम्रो नजर यो लक्ष्यमा केन्द्रित हुन्छ। हाम्रो स्नायुमण्डल पनि त्यही लक्ष्यप्रति समर्पित हुन्छ। यसको विपरीत जुन मानिसको मनमा यो कुरा बसेको छ कि म त्यो काम गर्न सक्दिनँ, जब त्यो मानिस त्यहाँ समयदेखि, सफलतादेखि, आफ्नो लक्ष्यदेखि, आशादेखि कोसौँ टाढा जान्छ। यही कल्पना धेरै बुद्धिमान मानिसलाई पनि आत्महत्या गर्नको लागि विवश गरिदिन्छ। प्राय देखिने गरिएको छ कि केही ईश्वरद्वारा प्रदान गरेको शक्तिलाई पनि दुर्घटनाको शिकार हुन दिन्छौँ। यसको फलस्वरूप हामीद्वारा सुरु गरेको काम त्यो रूपमा अगाडि बढ्न सक्दैन जुन रूपमा हामी बढाउन चाहन्छौँ। लक्ष्यतिर बढिरहेको त्यो पाइला उत्साहका साथ उठ्न सक्दैन जसको साथ हामी उठ्नुपर्ने हो। आजको दुनियाँमा आशा आफ्नो खालको एक सर्वाधिक शक्तिशाली वस्तु हो। यो कुरा निर्विवाद रूपमा सत्य हो कि आशा नै मानव जीवनको आधार हो। आशा नै पुरा दुनियाँ टिकेको छ। कुनै मानिस जति नै भयङ्कर ज्यान लिने खालको रोगको सामना गरिरहेको हुन्छ, तर आशाको सहारामा कुनै कुरा सामान्य रूपमा झेलिन्छ। तपाईँ आशाको बलमा जीवनको ठुलोभन्दा ठुलो कष्टको सामना गर्न सक्नुहुन्छ। तपाईँको मनमा जुन कुरा उपयोगी लाग्छ त्यो तुरुन्तै आफूतिर आकृष्ट गर्न चाहनुहुन्छ। तपाईँको मन यदि दरिद्रताको भावले भरिएको छ भने तपाईँ बडो तीव्रताले दरिद्रतालाई आफूतिर तान्नुहुन्छ, त्यो तपाईँले पाएरै छोड्नुहुन्छ। त्यसको विपरीत तपाईँको मन यदि आशा, विश्वास एवं अधिकारपूर्ण योग्यताले भरिपूर्ण छ भने तपाईँको सबै भण्डार भरिनेछ। तपाईँको कुनै पनि इच्छा अधुरो रहने छैन। यो मानिसको अनुहारबाटै थाहा हुन्छ कि उसले कस्तो जीवन बिताइरहेको छ। तपाईँले आशावादी मानिसको अनुहारमा मुस्कान देख्नुहुनेछ तथा निराशावादी मानिस त यस्ता हुनेछन् मानव उनीहरू रोइरहेका छन्। ती मानिसहरू यो हाल सोध्ने आवश्यक हुँदैन कि तिमीलाई कस्तो छ अथवा तपाईँलाई कस्तो छ, किनकि उनीहरूको वास्तविकता त उनीहरूको अनुहारबाटै स्पष्ट हुने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईँहरू नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, ती मानिसहरूलाई सदैव आफ्नो शत्रुबाट सम्झिनुहोस् कि जो कि उत्साहीन, उत्साह उदास छन्, उनीहरूको अनुहारमा खुसीको कुनै रेखा छैन। जो हरपल चिन्तामा डुबिरहन्छन्, भुलेर पनि यस्ता मानिससँग मित्रता नगर्नुहोस्। यस्ता साथीलाई उत्साही शत्रु धेरै राम्रो हो। निराशालाई आफ्नो छेउछाउ पर्न नदिनुहोस्। यदि यो तपाईँको मनमा प्रवेश गर्यो भने यसलाई निकाल्न असम्भव मात्र होइन, मुस्किल पनि हुनेछ। निराशा यस्तो एकमात्र शत्रु हो जसले तिमीलाई कहिल्यै पनि फल्न फुल्न दिँदैन। यो अग्नि हो जसले तिम्रो जीवनको बचेकुचेको खुसी पनि जलाएर खरानी बनाउनेछ। यसले तिमीलाई बर्बाद बनाउनुभन्दा अगाडि यसबाट पुरा आत्मविश्वासका साथ बाहिर निस्क। एक पटकको कुरा हो, कुनै नवयुक्त विश्वविद्यालयका स्नातक उपाधि लिएर नोकरीको खोजीमा निस्क्यो। ऊ एक वर्षसम्म नोकरीको खोजीमा भौतारियो, तर उसले भने जस्तो नोकरी पाएन। उसले नोकरीको खोजी गर्नमा कुनै पनि कमी छोडेको थिएन। ऊ नोकरी खोज्नमा आफ्नो सामर्थ्यभन्दा धेरै सङ्घर्ष गरिरहेको थियो, तर हरेक कुराको कुनै सीमा हुन्छ। उसले जे पनि पैसा बचाएर राखेको थियो त्यो सबै नोकरीको खोज गर्दा गर्दै सकियो, तर अफसोस यति भएर पनि उसले नोकरी पाउन सकेन। पैसाको अभावमा उसले भाडामा लिएको कोठा पनि खाली गर्नु पर्यो। बाध्य भएर उसले खुल्ला आकाशमुनि बस्नु पर्यो। ऊ भोक प्यासे जसोतसो हालतसँग सम्झौता गरेर नोकरीको खोजीमा घुम्न निस्क्यो। हर तर्फबाट निराश भएर उसले यो दुनियाँ दुःख र गमको भण्डार देख्न थाल्यो। अन्त्यमा उसले सोच्यो, दुनियाँले उसलाई टाउको लुकाउने छत र एक छाक खानासम्म दिन सकेन। यस्तो दुनियाँमा बाँचेर के फाइदा? ऊ आत्महत्या गर्ने विषयमा सोच्न थाल्यो। उसले सोच्यो, मृत्युको कष्ट धेरै हुन सक्दैन जति भोक प्यास एवं तिरस्कारको छ। उन हुन त आफ्नो भावनामा काबु नपाएर मृत्युको कुनै उपायको खोजी सोच्न चाहन्थ्यो। तर जब उसको आफूभित्र सुतेको कुनै पनि यस्तो आवाज सुन्यो जसले उसलाई मृत्युदेखि टाढा लग्न चाहन्थ्यो। यो आशाको एउटा यस्तो किरण थियो जसले उसलाई बारम्बार जीवित रहने प्रेरणा दिइरहेको थियो। उसले उसँग भनिरहेको थियो, यो जीवन अनमोल छ। यो एक प्रकार गुमाउनुका लागि होइन। हाम्रो जीवनको ओढ्ने र सुखको तानाबाना मिलेर बुनिएको छ। जीवनमा न सधैँको लागि दुःख छ, न सधैँको लागि सुख। हरेक अँधेरी रातपछि उज्यालो हुन्छ, उज्यालोपछि अँध्यारो। दुःखको अभावमा सुखको कुनै मूल्य छैन। दुःख भोगेपछि जुन सुख प्राप्त हुन्छ त्यसको लागि अलग्गै आनन्द हुन्छ। यदि ती दुःखको बादल हटाउन चाहन्छौ भने आफ्नो जीवनप्रति आशावान बन। यो अग्नि परीक्षाको क्षण हो। यसमा निराशाले होइन बरु हिक्मतले काम लिने आवश्यकता छ। आत्महत्या कुनै पनि समस्याको समाधान हुन सक्दैन। यो एउटा यस्तो पाप हो जसको प्रायश्चित गर्ने मौका पनि मिल्दैन। त्यसपछि आउने वंशले तिम्रो नाममा थुक्नेछ, तिमीलाई दुनियाँको सबैभन्दा कमजोर मानिस भनिनेछ। यदि जीवनलाई सफल बनाउन चाहन्छौ भने उठ, पुरा मनोयोगका साथ नोकरीको खोजी गर्न निस्क। युवकले आफ्नो आत्माको आवाज सुन्यो र अमल गर्यो। तब उसले सानो होटलमा नोकरी पायो। हुन त नोकरी राम्रो थिएन, सन्तोषजनक थियो। अब बिस्तारै बिस्तारै चिन्ताको बादल हट्न थाल्यो। उसको सुतेको आत्मविश्वास जाग्न थाल्यो। उसले केही अरू काम सिक्ने उद्देश्यले एउटा मोचीसँग मित्रता गाँस्यो। केही दिनमा उसले मोचीको काम सिक्यो। अब उसको आयको साधन बढिरहेको थियो। केही समयपछि ऊ ठूलो बजारमा जुत्ताको सोरुम खोल्न सफल भयो। यो सब उसको मनमा उब्जेको आशाको कारण थियो। जबसम्म ऊ निराशाको खाडलमा डुब्यो तबसम्म ऊ आफ्नो लक्ष्यदेखि टाढा रह्यो। तर जीवनमा आशाको सञ्चार हुने बित्तिकै ऊ आफ्नो लक्ष्य पाउन सफल भयो। यदि तपाईँ पनि जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो लक्ष्य पाउन चाहनुहुन्छ, यदि आफ्नो सबै सपना साकार बनाउन चाहनुहुन्छ भने निराशाको साथ छोडिदिनुहोस्। जीवनप्रति आशावान बन्नुहोस्, किनकि आशा नै जीवन दायिनी सञ्जीवनी बुटी हो। किनभने जीवनमा तपाईँ केही अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भने पक्कै पनि आशा चाहिँ यस्तो चिज हो कि आशा जीवनको सञ्जीवनी बुटी हो भनेर भनिन्छ। मित्रहरू, आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला र विभिन्न मनमा लागेका केही जिज्ञासा छन् भने तल कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। हवस् त, आजको यो श्रृङ्खला यति नै। बाँकी अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।